Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Printing partner
Oli Press and Design House, Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press, Reality Television.
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Life OK Television presents Best Dancer Season 3 लिएर उपस्थित भइ नै सकिसकेको छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। हाम्रो टाइटल स्पोन्सर रहेको छ सिटीनेट, फेसन पार्टनर रहेको छ the Red Apple Sundhara, beauty partner रहेको छ the Riju Beauty Parlour Chabahil, printing partner the Olive Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali सुनचाँदी पसल मूलपानी रोड कारागारी, Aksharika School, Shamsul Vidyapeeth School, Smart Kids School, Vidyarjan School, voting partner MyPay, photography partner Prayag Studio, media partner Online Press Reality Television. योभन्दा अगाडिको एपिसोडमा हामीहरूले अडिसन राउन्ड सकाएका थियौँ भने आज म हजुरहरूको सामु राउन्ड 1 को एपिसोड 1 लिएर उपस्थित भइ नै सकेको छु र आज हामीहरू 23 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ। अब कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म यस कार्यक्रमको जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ विगत 2 दशकभन्दा बढीदेखि नै यस नृत्य क्षेत्रमा आबद्ध भइरहेको, साथसाथै नृत्य निर्देशक सङ्घ काठमाडौँ जिल्ला शाखाको कोषाध्यक्ष, देश विदेशमा समेत नृत्य प्रस्तुत गर्नुभएको र हाल विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई सक्रिय रूपमा लागिरहेको नृत्य निर्देशक तथा कोरियोग्राफर निरु फुयाल म्याम, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ विगत 17 वर्षदेखि यस डान्स फिल्डमा लागिरहनु भएको, विभिन्न म्युजिक भिडियोमा कोरियोग्राफ गर्दै अहिले विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई लागिरहेको नृत्य निर्देशक तथा कोरियोग्राफर सती आचार्य म्याम, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दीपशिखा पाण्डे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
दीपशिखाजीको यो प्रस्तुति हेरि नै सक्यौँ। मलाई त उहाँको प्रस्तुति राम्रो नै लाग्यो। मलाई राम्रो लागेर मात्रै हुँदैन, जजहरूलाई कस्तो लाग्यो भनेर त सोध्नु नै पर्छ। र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीपशिखाजीको यो प्रस्तुति?
दीपशिखा नानु, अरू सब ठिकै लाग्यो है। हजुरको अलिकति क्यामेरालाई चाहिँ फोकस गर्नु होला है। अलिकति हजुरले फेसियल एक्सप्रेसन बढाउनु पर्यो, त्यो सर्र बगेको जस्तै मात्र भएको छ अनि स्टेज कभर अलिकति पुगेको छैन है, अब ध्यान दिनु होला।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीपशिखाजीको यो प्रस्तुति?
दीपशिखा नानु, राम्रो गीत छान्नुभयो तामाङ, अनि म्युजिक पनि राम्रो, गीत पनि राम्रो, वेशभूषा पनि राम्रो, तर अलिकति डान्स चाहिँ थोरै कमी भयो स्टेज कभरिङमा, अनि अलिकति इनर्जी लेभल पनि अलिक कम छ, अलि स्टेप रोकी रोकी भइरहेछ, त्यसो नगर्नु होला। योभन्दा बेटर गरेर अर्को राउन्डमा आउनुहोस्। All the best.
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ आव्या शाह। हामीहरूले आव्याजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आव्याजीको यो प्रस्तुति?
राम्रै छ, यसलाई अब नराम्रो चाहिँ अलि नभनौँ होइन, राम्रै छ। अलिकति स्टेजको कभरिङमा अलिक कमी देखेँ मैले, अनि अलि म्युजिक अनुसारको अलिकति इनर्जी पनि अलिक कम कम छ। अरू ओभरअल राम्रै छ, राम्रै भन्नु पऱ्यो यसलाई।
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आव्याजीको यो प्रस्तुति?
गीत चाहिँ असाध्यै राम्रो र तडक भडक रोज्नु भएको छ बहिनीले, अज्ञाले, तर त्यो हेयर स्टाइल चाहिँ अलिकति हजुरले स्टाइलिस चाहिँ हुनुपर्छ है। यो गीतमा नाच्दाखेरि डान्स गर्दाखेरि चाहिँ अलिक कपाल अलिक माथि बाँध्ने, कपाल हल्लिने यताउति चाहिँ हुनुपर्यो। तडक भडक छ नि त गाना, गाना अनुसारको चाहिँ अलिकति नृत्य अलिकति चाहिँ भएन। ओभरअल सबै ठिक छ। हजुरले लिपसिङ पनि राम्रो दिनुभएको छ, अलिकति स्टेज कभर भएको छैन, अरू ठिकै छ। राम्रो गर्दै जानुहोस् है अर्को राउन्डमा। Best of luck.
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला र म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ आराध्या देउजा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
आराध्याजीको यो प्रस्तुति हेरि नै सक्यौँ, उहाँले पनि एकदमै सुन्दर प्रस्तुति लिएर आउनुभएको रहेछ। मेरो तर्फबाट हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आराध्याजीको यो प्रस्तुति?
आराध्या नानु गीत मारुनी गीत रोज्नु भएको छ है, गीत असाध्यै राम्रो र पुरानो पनि है, धेरै राम्रो कुन्ती मोक्तान दिदीको गीत हजुरले रोज्नु भएको छ। ड्रेस एकदम राम्रो, गीत अनुसारको ड्रेस पनि एकदम राम्रो छ हजुरको। अलिकति हजुरले क्यामेरातिर फोकस गरिदिनु होला, एक्सप्रेसन फेसियल एक्सप्रेसन चाहिँ अलिकति बढाउनु होला है नानु। अरू त सबै ठिकै छ है, बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आराध्याजीको यो प्रस्तुति?
आराध्या नानु मारुनी डान्स गर्नुभएको छ, गीत पनि राम्रो, वेशभूषा पनि राम्रो, अनि डान्स पनि राम्रो नै भन्नुपर्छ, राम्रो छ, तर अझ राम्रो गर्नुहोस् योभन्दा। अनि स्टेज कभरिङ पनि राम्रै छ, लिपसिङ पनि ठिक छ, हल्का एक्सप्रेसन पनि दिनुहोला। All the best.
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनि नै सक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ आर्जु श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
जुन हेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। जुन हेरी तिमीलाई हेरौँला, हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। भन के हो नाउँ तिम्रो, कहाँ होला गाउँ तिम्रो, को नै हो र बाउ तिम्रो र ए को हो र? हो कि हाम्रा पञ्चे बाजा पुजारी मिलेर आज लागि जाउँ न नाम्चे बजार, ए बजार।
हामीहरूले आर्जुजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आर्जुजीको यो प्रस्तुति?
अर्जुन नानीको डान्स, गीत राम्रो, अनि अलिकति त्यो कपालले अलि डिस्टर्ब गरे जस्तो लाग्यो मलाई होइन। अनि अलिक खुलेर नाच्नु भएको छैन, अलिक खुलेर नाच्नुहोस्, गर्न पनि गाह्रो जस्तो भइरहेछ, हात चलाइ होइन, अनि त्यो खुट्टा चलाउँदा पनि एकदम गाह्रो, त्यस्तो नगर्नु, राम्रो गर्नुहोस्। सिम्पल स्टेप गरे पनि राम्रोसँग खुलेर गर्नुहोस्, राम्रो देखिन्छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आर्जुजीको यो प्रस्तुति?
अब हजुरले गीत चाहिँ अलि भएन, अलि बोइजको गीत रोजिदिनु भयो क्या, अलिकति गर्ल्सहरूको गीत त यति धेरै छ नि होइन, कति धेरै छ नेपाली गानाहरू नाच्न मिल्ने गीतहरू, बोइजकै चाहिँ हजुरले नगरिदिनु भए हुन्थ्यो है। अनि अब किनभने अब हजुरले गर्ल्सको ड्रेस लगाइसकेको छ, त्यही माथि अब बोइजको डान्स गर्दाखेरि कस्तो होला भन्छन्, अनि त्यही लिपसिङ दिनुहुन्छ, लिपसिङ फिटिक्कै बोइजको गानामा हामीले गर्ल्सले डान्स गर्दा लिपसिङ नदिने, डान्स गर्न पाए तर एक्टिङ गर्नु पऱ्यो, एक्टिङ हुनु पऱ्यो, हजुरले उहाँ हावभाव चाहिँ देखाउनु पऱ्यो। अनि अरू त ठिकै छ। अनि स्टेज कभर छ भने अलिक डल देखिया छ हजुरको डान्स है, अर्कोचोटिको लागि राम्रो गर्नु होला है।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ आर्याना भण्डारी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
यो प्रस्तुति हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आर्यनाजीको यो प्रस्तुति?
आर्यना नानु है, गीत एकदम अहिले चलेको गीतहरू ट्रेनिङ सङमा गर्नुभएको छ, राम्रो हो होइन। अनि त्यो गीतमा गर्नु त भएको छ, तर अलिक चटक पटक चाहिँ देखिएन क्या, गाना अनुसार चाहिँ अलिकति उफ्रिनु पर्यो, अलिकति इनर्जी चाहिँ देखाउनु पर्यो, अरू त ठिकै छ। अब अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आर्यनाजीको यो प्रस्तुति?
आर्यना नानु, गीत अहिले एकदम चलेको, अलि टडक भडक गर्ने खालको गीत, ड्रेसअप पनि मिलेको छ। अलिकति यसमा हेयर स्टाइल जुरो बनाउनु भएको अझ सुनमा सुगन्ध हुन्थ्यो, त्यो पनि राम्रो छ, यसलाई नराम्रो नभनौँ। अनि फेसियल एक्सप्रेसन चाहिँ देखिएन है, फेसियल एक्सप्रेसन पनि चाहिन्छ, अलिक चटक मटक परेको खालको फेसको एक्सप्रेसन भएन, यसलाई सुधार्नुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ अविना बस्नेत। हामीहरूले अविनाजीको यो सुन्दर प्रस्तुति हेरि नै सक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो अविनाजीको यो प्रस्तुति?
अविना नानु, राम्रो छ डान्स, गीत पनि राम्रो, ड्रेसअप पनि राम्रो, अनि स्टेप पनि एकदम क्लियर। यसमा थोरै स्टेज कभरिङ गरिदिनु भएको भए अझ बेटर हुन्थ्यो। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो अविनाजीको यो प्रस्तुति?
अविना नानु, हजुरले सेलो डान्सलाई प्रस्तुत गर्नुभएको छ, साह्रै राम्रो लाग्यो। अनि ड्रेस पनि सबै राम्रो छ हजुरको। अनि अलिकति अब सेलो भनेपछि त अलिकति जम्प हुनु पर्यो नि, त्यो हजुरले लगाएको उसलाई चाहिँ धेरै प्रयोग गर्नु पर्यो क्या, खुट्टालाई र हजुरले लगाएको यो जामालाई चाहिँ एकदम यो फ्रकलाई चाहिँ धेरै युटिलाइज गर्नुपर्छ कि यो गीतमा है। सबै राम्रो छ हजुरलाई अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ अवानिका घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
अवानिकाजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो अवानिकाजीको यो प्रस्तुति?
अवानिका नानु, हजुरले पनि तामाङ सेलु डान्स गरिस्यो, राम्रो छ गीत एकदम राम्रो हैन। अनि यो फ्रक चाहिँ अलिकति हजुरलाई लामो भएको हो कि है, त्यस्तो लाग्यो मलाई, किनभने एउटा हातले चाहिँ फ्रक समातेर अर्कोले चाहिँ कन्ट्रोल गर्न खोजिरहनु भएको छ कि, अरू त सबैलाई ठिकै छ, राम्रो छ हजुरको है। अलिकति एक्सप्रेसन चाहिँ बढाउनु होला अर्को राउन्डको लागि। हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो अवानिकाजीको यो प्रस्तुति?
अवानिका, गीत राम्रो अनि ड्रेसअप पनि राम्रो, तर अलिकति ड्रेस फ्रक हल्का लामो जस्तो भएको छ होइन, त्यसलाई थोरै लेन्थ कम गर्नुभएको भए अझ हजुरलाई डान्स गर्न सजिलो हुन्थ्यो होइन। अलि अनकम्फर्टेबल जस्तो देखियो हामीले हेर्दाखेरि होइन, त्यसो नगर्नु होला, आफ्नो ड्रेसअपको आफै म्यानेज गर्नुहोस्। ओभरअल डान्स राम्रै छ, यसलाई सुधार्नुपर्ने चाहिँ अलिकति एक्सप्रेसनको कमी देखेँ मैले। नेक्स्ट राउन्डमा योभन्दा बेटर गरेर आउनु होला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विपासना वाग्ले। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
चटकुटी चटकुटी झैँ गर्ने बाजा, यति राम्री मैयालाई पाए आज। चटकुटी चटकुटी झैँ गर्ने बाजा, यति राम्री मैयालाई पाए आज। तिम्रो ब्राइट ब्राइट फेसमा लोसन लगायो, मेरो सफ्ट सफ्ट दिलमा इमोसन लगायो। तिम्रो ब्राइट ब्राइट फेसमा लोसन लगायो, मेरो सफ्ट सफ्ट दिलमा इमोसन लगायो। लभली स्माइलले, युनिक स्टाइलले, लभली स्माइलले, युनिक स्टाइलले मुटुमै गरो नि टच। मन भन्छ I love you, love you so much. मन भन्छ I love you, love you so much. मनैभरि अल्झियो नि लच्किने त्यो हिप्स, आँखैभरि झुन्डियो नि पिङ्क पिङ्क लिप्स। मनैभरि अल्झियो नि लच्किने त्यो हिप्स, आँखैभरि झुन्डियो नि पिङ्क पिङ्क लिप्स। खस्यो मलाई त्यो फिगरको सकेटले, बढायो रफ्तार यो दिलैको रकेटले। लभली स्माइलले, युनिक स्टाइलले मुटुमै गरो नि टच। मन भन्छ I love you, love you so much. मन भन्छ I love you, love you so much.
हामीहरूले विपासनाजीको यो प्रस्तुति हेरि नै सक्यौँ। मलाई त उहाँको प्रस्तुति निकै राम्रो लाग्यो र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपासनाजीको यो प्रस्तुति?
राम्रो, गीत राम्रो, अलिकति त्यो डान्समा चाहिँ फ्रक नलगाउनु भएको भए राम्रो हुन्थ्यो है। र पनि राम्रो छ। नेक्स्ट टाइम चाहिँ अब गीत अनुसारको अलिकति ड्रेसअपलाई म्यानेज गर्नुभयो भने राम्रो हुन्थ्यो। अनि त्यसलाई थोरै स्टेज कभरिङमा ध्यान दिनुहोस्, अरू राम्रो छ। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपासनाजीको यो प्रस्तुति?
विपासना नानु, म के भन्न चाहन्छु भने गीत त कति छ नि लेडिजहरूले डान्स गर्नुपर्ने, कति गानाहरू छन्, कति छ गनिसाध्यै छैन होइन। अनि यो बोइजकै गीतमा गर्नुपर्ने चाहिँ के कारण होला? किनभने हजुरले लिपसिङ दिन पाउनु भएको छैन नि त, बोइजको गीतमा लिपसिङ त दिनु मिल्दैन। हजुरले लिपसिङै दिन नपाउँदा डान्स मात्र गरेर नि भएन नि होइन, हेर्नेलाई नै मजा आओस् न, अलिकति वाह भन्ने टाइपको होस् न। त्यही भएर गर्ल्सको गीतमा डान्स गरिसिएन, है। किन बोइजकोमा गर्सिन्छ हजुर त गर्ल्सको गीतमा त थुप्रो छ नि त गानाहरू होइन हो। अनि त्यो यसको साथसाथै हजुरको चाहिँ अलिकति स्टेज कभर पनि भइरहेको छैन, एक ठाउँमै मात्र अडिग भएर डान्स गरिसकेको छ हजुरले। त्यही भएर अब अर्को राउन्डको लागि हजुरले राम्रो गरिसेला है।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ ग्रीष्मा कार्की। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
मन चञ्चले मेरो पारा त्यस्तै छ, तिमीलाई जस्तो देखा थिएँ तिम्रो जोबान त्यस्तै छ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छर्के कलबन्दी, मेरी मायालाई उपहार छर्के कलबन्दी।
हामीहरूले ग्रीष्माजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
ग्रीष्मा नानु डान्स राम्रै छ, गीत पनि अलिक ट्रेनिङसँग रोज्नु भएर राम्रै हो होइन। हजुर कस्तो भइदियो भने प्रायः चाहिँ मैले चाहिँ यसो हेर्दा, हामीले हेर्दाखेरि, म्यामले र मैले हेर्दाखेरि टिकटकको गीतमा चाहिँ हजुरहरूले ज्यादा गर्न खोज्ने क्या है। टिकटकको गीतलाई नै टिकटकमा त छोटो छोटो यति यति मात्र गाना हुन्छ नि हो, त्यो आधारमा हजुरहरूले गीत लिसिन्छ क्या, त्यो गर्ने होइन नि नानु। अब राम्रो गर्नको लागि त गानाहरू कति छन्, त्यो टिकटकमा भएको थोरै गानामा मात्रै डान्स गरेर राम्रो हुने होइन नि, त्यो त जसले नै गर्न सक्छ। हजुरहरू त यहाँसम्म आइपुग्नु भएको छ, अलिकति राम्रो गानाहरूमा गरिदिस्यो होइन। गाना त राम्रो हो, तर कस्तो भइदियो भने हजुरहरूले स्टेप चाहिँ त्यो टिकटकमा चलेको ट्रेनिङ स्टेपलाई मात्र हजुरहरूले युज गरिसिन्छ क्या, त्यो नगरिस्यो है। अलिकति अब एक्स्ट्रा क्या है, बेसिक भन्दा नि एक्स्ट्रा अलिकति गरिस्यो भन्न चाहन्छु है। अरू ओभरअल सब राम्रो छ, गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
ग्रीष्मा नानु ट्रेन्डिङ सङ, गीत राम्रो छ, अलिकति त्यसलाई न्याय अलिकति भएन होइन गीत अनुसारको। म यही भन्न चाहन्छु, अलिकति स्टेज कभरिङ गर्नुहोस्, अलिक गीतलाई अलिक न्याय दिएर डान्स गर्नुहोला, अनि राम्रो देखिन्छ। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डहरूको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ क्रिस्टिना तिमल्सिना। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
क्रिस्टिना,
क्रिस्टिनाजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो क्रिस्टिनाजीको यो प्रस्तुति?
मैले अलिकति डान्स क्लियरली देखिएन भनौँ न, मैले होइन देखिएन, अलिकति क्लियर आएन। अनि ड्रेसले पनि अलिकति अनकम्फर्टेबल भएको हो कि जस्तो छ। अलि आफैलाई हजुरलाई त्यो ड्रेसले गर्दाखेरि गाह्रो भइरहेछ होइन। डान्स गर्दाखेरि मैले यति गर्दा यो ठिक हुन्छ, मैले यस्तो लाउनुपर्छ भनेर पनि अलिकति आफूले डिसाइड गर्नुहोस्, चुज गर्नुहोस् होइन। अनि त्यसपछि डान्स गर्नुहोस्। अनि अझ म के भन्न चाहन्छु भने डान्स गर्दाखेरि पहिला सुरु गीत चुज गर्नुहोस्, कस्तो गीत, कसरी नाच्ने, कस्तो ड्रेसअप गर्ने भनेर चाहिँ चुज गरेर गर्दा राम्रो देखिन्छ। नेक्स्ट राउन्डमा चाहिँ यो कुराहरूलाई एकदम मनन गरेर राम्रो गर्नुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
क्रिस्टिना नानु म्यामले भनिसकेको छ हजुरको ड्रेस होइन, गीत अनुसार ट्रेनिङ सङ लिनुभएको छ, त्यो हजुर एउटा गीतमा राम्रै कुरा हो। तर कस्तो भइदियो भने यो ड्रेस गीत अनुसार चाहिँ अलि भइदिएन। अनि कस्तो भने सबैले एउटै गीत गर्नुपर्ने कारण चाहिँ प्रायः स्टुडेन्टहरूले एउटै गीत गर्सिन्छ, त्यो सायद टिकटकको प्रभाव होला। गीत राम्रो छ होइन, तर सबैले एउटै गर्ने, कति धेरै एक्स्ट्रा गानाहरू पुरानो गानाहरू कति छन्, कति हजुर छन्, हजुरले गर्न सक्नुहुन्छ क्या है। अन्त एउटा म्यामले भनिसके जस्तै गीतलाई चाहिँ न्याय दिनको लागि ड्रेस पनि चाहिन्छ है। वेशभूषाले पनि धेरै नै गीतलाई प्रभाव पार्छ। हजुरले चाहिँ यो हजुरलाई अनकम्फर्टेबल फिल भइरहेछ यो ड्रेसले गर्दा, अब अर्कोचोटि राम्रोसँगले सोचिसेला होइन, गरिसेला। अनि अर्को कुरा के भइदियो भने हजुरको डान्स एउटा फ्री डान्स गरे जस्तो क्या, एउटा पार्टीमा बजेर गरिसिया डान्स जस्तो देखिया छ। किनभने गीतको शब्द अनुसार चाहिँ हाम्रो मिल्नु पऱ्यो नि होइन, गीतको शब्द अनुसार हात खुट्टाको हावभाव मिल्नु पऱ्यो होइन, अनि एक्सप्रेसन मिल्नु पऱ्यो, लिपसिङ मिल्नु पऱ्यो। हजुरको अलिकति कमी देखिया छ, अरू त सबै ठिकै छ। अर्को राउन्डको लागि राम्रो तयारी गर्नुहोस्। धन्यवाद।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ लासुका कार्की। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ। अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो लासुकाजीको यो प्रस्तुति?
नानु लसुका, हजुरको एकदम राम्रो लाग्यो मलाई, ड्रेस पनि गीत पनि ट्रेनिङ सङ होइन, राम्रो लाग्यो हजुरलाई। हजुरको डान्स, वेशभूषा, ड्रेस होइन सबै राम्रो छ। अलिकति स्टेज कभर गरिदिनु होला। ओभरअल सबै राम्रो छ, गुड लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो लासुकाजीको यो प्रस्तुति?
लसुका नानी एकदम राम्रो ड्रेसअप मान्छे, अरू मैले कमेन्ट गरिनँ, थोरै स्टेज कभरिङ गरिदिनुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ निलिसा श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले निलिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र मलाई उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
निलिसा नानु राम्रो गीत, नेवारी गीत, वेशभूषा नेवारी, तर हल्का ड्रेस लामो भयो है, अनि त्यो अलिकति हेर्दा पनि नराम्रो देखिन्छ है। अनि डान्स अलिकति क्लियरली देखिएन, अलिक कमी भयो है। नेक्स्ट राउन्डमा चाहिँ यो कुराहरूलाई अलिकति मनन गरेर यसलाई सुधार्नुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो निलिसाजीको यो प्रस्तुति?
निलिसा नानु नेवारी गीत रोज्नु भएको छ, राम्रो हो होइन। कल्चरललाई धेरै ध्यान दिनुपर्छ, वेशभूषा पनि राम्रै छ। अलिकति ड्रेसमा चाहिँ पटुकीलाई हजुरले काँधमा हाल्नु भएको छ होइन, सायद पटुकी नलाउनु भयो होला होइन, पटुकी कम्मरमा पटुकी बाँधिदिनु भएको भएर अनि त्यो सललाई चट्ट च्याप्नु भयो भए आफू हजुरलाई कम्फर्टेबल फिल हुन्थ्यो होला। अलिकति ड्रेस पनि अलिकति लामो भइदिएको छ, हजुरले यो आँचल नछोडेर पटुकीले बाँध्नु भएको भए चाहिँ राम्रो देखिन्थ्यो। अरू सब ठिक छ, अलिकति स्टेज कभरलाई ध्यान दिनु होला। हस् त, राम्रो छ हजुरको है, गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ प्रिन्सेस श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
यो प्रस्तुति हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
प्रिन्सेस नानु जस्तो नाम हजुर पनि त्यस्तै है, राम्रो छ। अलिकति यो ड्रेसलाई चाहिँ अलिकति छोटो पारिदिनु भएको भए हजुरलाई अलिकति सजिलो हुन्थ्यो होला होइन। अलिक कपाललाई पनि अलि नछोडिदिएर यसलाई चाहिँ धागो लगाइदिनु भयो भए राम्रो हुन्थ्यो। राम्रो छ, डान्स राम्रो छ, स्टेज कभर पनि ठिकै छ। अलिकति ड्रेस लामो भएर चाहिँ अलिकति कस्तो थियो, तर राम्रो छ है। ओभरअल हजुरको राम्रै छ। अर्को राउन्डको लागि हजुरलाई गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
प्रिन्सेस नानु गीत राम्रो, मान्छे पनि राम्रै देखिनु भएको छ अनि पहिरन नेवारी राम्रो छ, स्टेज कभरिङ पनि ठिक छ, अलिकति इनर्जी पनि छ तर अझ बढाउनुहोस् होइन अलिकति। अनि त्यो हेयर स्टाइल हल्का चेन्ज गर्नुभएको राम्रो देखिन्थ्यो। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ रिया ठकुरी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल।
हामीहरूले रियाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो रियाजीको यो प्रस्तुति?
रिया नानु मान्छे पनि सानी राम्री अनि गीत पनि राम्रो, अलिकति ड्रेस चाहिँ कम कम जस्तो लाग्यो होइन। ओभरअल डान्स राम्रो छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो रियाजीको यो प्रस्तुति?
रिया नानु साह्रै गुडिया जस्तो सानी है, राम्रो छ, गीत पनि राम्रो छ। अलिकति स्टेज कभर चाहिँ नानुको अलिकति बढाउनुहोस् है अर्को राउन्डको लागि है। ल गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ रिया शाह श्रेष्ठ।
रियासाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो रियासाजीको यो प्रस्तुति?
रियासा नानी, यो बोक्सीको घरको गीत हजुरले रोज्नु भएको छ, यो बुझेर लिनु, यसमा भाग लिनुभयो कि नबुझेर लिनुभयो कि कस्तो कस्तो देखिएको छ क्या हजुरलाई यसमा? ड्रेस पनि एउटा त्यो गानालाई न्याय भएन, मिलेन। अर्को कुरा त्यत्तिकै हिँडिरहनु भएको छ क्या है। अनि अगाडि हिँडिँदा र पछाडिको र अगाडिको इन्डिङ र स्टार्टिङमा राम्रो भएन भने डान्स राम्रो देखिँदैन क्या। अनि पछि चाहिँ अलिक चडक भडक देखाउनु भयो, ठिकै छ होइन। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रियासाजीको यो प्रस्तुति?
प्रियासा नानु, अलिकति आइटम गीत अनि ड्रेस पनि यसैलाई अलिकति लेन्थ कम छोटो भइदिएको भए अलि राम्रो देखिन्थ्यो, अलिकति लामो भयो गीत अनुसारको होइन। अनि स्टार्टिङको देख्दाखेरि चाहिँ अलिकति एकदम वाउ हुन्छ जस्तो लागेको थियो होइन स्टार्टिङको सुरुको, तर पछि आएर एनर्जी एकदम तल डाउन भयो क्या होइन। त्यसो चाहिँ नहोस्, नेक्स्ट राउन्डमा योभन्दा राम्रो गर्नुहोस्, अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ साम्राज्ञी कार्की। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले साम्राज्ञीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो साम्राज्ञीजीको यो प्रस्तुति?
सम्राज्ञी नानु, ड्रेसअप हेर्दाखेरि अलिकति गुरुङ टाइपको होइन, अनि गीत सुन्दाखेरि चाहिँ अलिकति झ्याउरे झ्याउरे जस्तो लाग्यो होइन। अनि त्यो झ्याउरेमा गर्दा त अलिकति ड्रेस हल्का मिलेन है, अब आफैले रोज्नुभयो होला, तर अलिकति बुझेर गर्दा अझ राम्रो देखिन्थ्यो होइन। डान्स एनर्जी पनि ठिक ठिकै छ, नेक्स्ट राउन्डमा अलिक बुझेर गर्नुहोस्, अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
सम्राज्ञी नानु होइन, गीत राम्रै रोज्नु भएको छ होइन। अनि अलि ड्रेस र गीतमा अलिकति कम्बिनेसन नमिलेको हो कि जस्तो लाग्यो क्या हामीलाई होइन। अब हरेक कल्चरलको कल्चरल ड्रेसको छुट्टा छुट्टै गीतहरू छन् नि त, हो त्यसलाई अलिकति न्याय नहोला जस्तो लाग्यो क्या। अनि गीत पनि अब अलिकति नाच्दाखेरि पनि यसो मान्छे जसले हेर्दा नि हेरिरहँ जस्तो हुनु पऱ्यो क्या अलिकति है। अरू त ठिकै छ। स्टेज कभर चाहिँ मलाई नानुको राम्रो लाग्यो। ल बेस्ट अफ लक है।
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ साबना पराजुली। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले सावनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो सावनाजीको यो प्रस्तुति?
सावना नानी, हजुरले राम्रो गीत झ्याउरे नृत्य रोज्नु भएको छ, राम्रो लाग्यो मलाई। स्टेज कभर पनि राम्रो छ, वेशभूषा पनि राम्रो छ, श्रृङ्गार राम्रो छ। अनि यसमा चाहिँ अलिकति हजुरले थप गरिदिनु भयो भने चाहिँ न्याय हुन्थ्यो गीतलाई होइन। अलिकति उठ बस उठ बस भन्ने हो, त्यो गरिदिनु भए चाहिँ अलि राम्रो हुन्थ्यो। ओभरअल सबै राम्रै छ। अर्को राउन्डको लागि हजुरलाई गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो सावनाजीको यो प्रस्तुति?
सावना नानी राम्रो झ्याउरे गीत छान्नुभयो, एकदम राम्रो गीत, नाचु नाचु लाग्ने गीत सुन्दै हल्का मलाई मैले हेर्दाखेरि चाहिँ ड्रेसअप अलिकति लामो भयो, यसलाई अलिकति छोटाएर मजाले खुलेर नाच्नुभएको थियो भने एकदम सुनमा सुगन्ध हुन्थ्यो। राम्रो छ। नेक्स्ट राउन्ड योभन्दा राम्रो गर्नुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ सुगारिका कार्की। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ असली, न त हुन्छु सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ असली, न त हुन्छु सक्कली। मलाई चाहिन्न दर्पण,
सुगारिकाजीको यो प्रस्तुति हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो सुगारिकाजीको यो प्रस्तुति?
सुगारिका नानु, गीत अनि ड्रेसअप पनि ठिक छ, राम्रो डान्स मलाई एकदम राम्रो लाग्यो होइन। अलिकति अलि चटक चटक गरेर अलि उफ्री उफ्री नाचेको होइन। एक्सप्रेसन पनि ठिक ठिक छ, अलिकति हल्का स्टेज कभरिङमा अगाडि बढाउनुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो सुगारिकाजीको यो प्रस्तुति?
सुगारिका नानी है, मान्छे सानी अनि गीत अलिकति तडक भडकवाला गाना हो, अलिकति यसमा अलिकति उफ्रिनु चाहिँ पर्छ। अनि यसमा चाहिँ कस्तो हुन्छ नि, फेसियल एक्सप्रेसनको लागि हजुरले गाजल एकदम मेकअपमा ध्यान दिने कि गाजललाई एकदम ठुलो पारेर लाउने, आँखा ठुलो पार्नुपर्छ क्या, एक्सप्रेसन चाहिन्छ यसमा। डान्सभन्दा नि ज्यादा एक्सप्रेसनको चाहिँ यसमा भ्यालु हुन्छ है, अनि मात्र गानालाई न्याय हुन्छ। अरू ठिकै छ, अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ युनिका कोइराला। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
ओठ तिम्रो क्या छ गुलाबी, वा वा वा, कानमा झुम्का नाकमा बुलाकी, वा वा वा। हाय हाय, ओठ तिम्रो क्या छ गुलाबी, वा वा वा, कानमा झुम्का नाकमा बुलाकी, वा वा वा। बढी कुरा गर्नै जान्दिन, ओइ काली तिम्रो लागि दिल खाली।
हामीहरूले युनिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो युनिकाजीको यो प्रस्तुति?
युनिका नानी, हजुर सानी नानी है, डान्स ठिकै गर्नुभएको छ, अलिकति स्टेज कभरलाई ध्यान दिनु होला है, अरू त ठिकै छ। अलिकति बोइजको गीतमा लिपसिङ नगरिदिनु होला, ठिकै छ। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो युनिकाजीको यो प्रस्तुति?
युनिका नानी, गीत अनुसारको ड्रेसअप पनि ठिक छ, राम्रो छ। स्टेज पनि हल्का हल्का कभरिङ छ, अलिकति इनर्जी बढाउनुहोस्। All the best.
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ आसमा तामाङ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
आज एकदमै सुन्दर प्रस्तुति लिएर आउनुभएको रहेछ। मेरो तर्फबाट हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आसमाजीको यो प्रस्तुति?
आसमा, राम्रो छ डान्स, ड्रेसअप पनि राम्रो छ।
तामाङ।
अनि त्यो डान्स गर्दा गर्दा अलिकति धेरै बाहिर फ्रेमबाट अलिकति बाहिर हुनुभयो जस्तो देखियो होइन, त्यसो नगर्नु होला। अलिकति आफ्नो क्राइटेरिया राख्नुहोस्, कतिसम्म जाने भनेर राख्नुहोस्। अनि अझ त्यो लेफ्ट राइट भन्दा पनि अलिकति फ्रन्टलाई ध्यान दिनुहोस्। ओभरअल राम्रो छ, अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
आसमा, ड्रेस राम्रो छ, गीत पनि राम्रो लिनुभएको छ, ट्रेनिङ सङ हो। अलिकति अड्केको जस्तो फिल भयो मलाई चाहिँ। अब अर्को नेक्स्ट राउन्डको लागि राम्रो गर्नुहोस्। Good luck.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अग्रता भट्टराई।
च्याङ्बा हैन कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाच्न च्याङ्बा नाचन नाचन फनफनी घुमे कम्मरै भाँचन। नाच्न च्याङ्बा नाचन नाचन फनफनी घुमे कम्मरै भाँचन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। दोहोरी माया साटौन जुग जाने माया गाँसौन, दोहोरी माया साटौन जुग जाने माया गाँसौन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा। डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा।
हामीहरूले अग्रताजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो अग्रताजीको यो प्रस्तुति?
अग्रता, गीत राम्रो रोज्नु भएको छ है, तामाङ सेलो, अनि डान्स पनि राम्रो, वेशभूषा पनि राम्रो है, अनि हाँसी हाँसी नाच्नु भएको छ, खुसी लाग्यो है। अर्को राउन्डको लागि हजुरलाई गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो अग्रताजीको यो प्रस्तुति?
अग्रता, गीत राम्रो, ड्रेसअप पनि राम्रो, अनि डान्सलाई हल्का बढाउनुहोस्, अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई ढिला नगरिकन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अनुषा पाठक।
अनुषाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो प्रस्तुति?
अनुषा नानी राम्रो गीत, त्यो अगाडि अलिकति थारू मिक्स भएको होइन, अनि डान्टिया पनि चलाउनु भएछ राम्रो। अझ यसमा ड्रेस भइदिएको भए अझ राम्रो देखिन्थ्यो। राम्रो छ, स्टेप अलिक मजाले गरिदिनुहोस्, अलि स्टेज कभरिङ गरिदिनुहोस्। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो प्रस्तुति?
अनुषा, हजुरको नृत्य राम्रो लाग्यो। अलिकति प्रप्स युज गर्दाखेरि अलिकति ध्यान दिनु, फुत्त फाल्ने चाहिँ नगर्नु क्या, त्यो आफू कम्मर हल्लाउँदै हात हल्लाउँदा हाउभाउका साथ राख्नुपर्छ है। अनि ब्याक जाँदा पनि त्यसरी जाने है, टक्क छोड्न मिल्दैन। अरू ठिकै छ, अलिकति ड्रेस लाएर डान्स गर्नु पाए भए अलि राम्रो देखिन्थ्यो है। Good luck.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ प्रिन्सु थापा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुल यहाँ धरतीमा पगाउँछ, एउटा बत्ती बल यहाँ जगत जगमगाउँछ। एउटा फुल फुल यहाँ धरतीमा पगाउँछ, एउटा बत्ती बल यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, युगभरि खिल्छ जुन यहाँ रातैभरि। मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
हामीहरूले प्रिन्सुजीको यो प्रस्तुति हेरिसक्यौँ र उहाँले पनि आज एकदमै सुन्दर प्रस्तुति लिएर आउनुभएको रहेछ। अब मलाई राम्रो लागेर मात्रै हुँदैन, जजेसहरूलाई कस्तो लाग्यो भनेर त सोध्नु नै पर्छ। र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
प्रिन्सु नानी, हजुरको गाना पनि राम्रो हो है, अनि ड्रेस पनि, ड्रेस सिँगार वेशभूषा सबै राम्रो छ। अलिकति स्टेज कभर गरिदिनु होला, अनि अलिकति कम्मरलाई लचक्क पारेर गर्नु पर्यो है। अलिकति इनर्जी, हजुरको इनर्जीमा अलिकति कमी छ, त्यो इनर्जी लेभल अलिकति बढाउनु होला। अर्को राउन्डको लागि हजुरलाई गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रिन्सुजीको यो प्रस्तुति?
प्रिन्सु नानु, गीत पनि राम्रो, अहिलेको ट्रेन्डिङ गीत, अनि मान्छे पनि राम्री सानी, डान्स पनि राम्रो। अलिकति थोरै बढाउनु पर्ने भनेको इनर्जी चाहिँ अलिकति कम भयो है, अरू राम्रो छ। All the best.
र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ रेणुका थापा।
हामीहरूले रेणुकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रेणुकाजीको यो प्रस्तुति?
रेणुका, राम्रो गीत, पुरानो गीत छान्नुभयो, राम्रो छ, ड्रेसअप पनि राम्रो छ। अलिकति डान्स चाहिँ पुगेन, थोरै अलिकति बढाउनुहोस् आफ्नो एनर्जी लेभल। अनि स्टेप पनि अलि मजाले देखिएन, स्टेप गर्न खोजेको स्टेप क्लियर गर्नुहोस् अनि अलिक फरक, एउटै स्टेपलाई रिपिटेड नगर्नु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो रेणुकाजीको यो प्रस्तुति?
रेणुका नानु, ड्रेस राम्रै छ, गाना पनि राम्रो चुज गर्नुभएको छ, तर अलिकति हजुरको यो हात क्या यो कुमदेखि या मुनिदेखि माथि उठेन, क्लियर देखेन क्या, स्टेप क्लियर हुनु पर्यो है शब्द अनुसार। अरू ठिकै छ, स्टेज कभर पनि ठिकै छ, अलिकति इनर्जी पुगेको छैन है। ल अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्न चाहन्छु। र दर्शकवृन्दहरू, यो सँगै आज हामीहरूले 23 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, fashion partners the Red Apple Sundhara, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali Sunchandi Pasal Mulpani Road Kadaghari, Trumshel Vidyapeeth School, Aksharika School, Vidya Arjan School, Smart Kids School. Voting partner MyPay, media partner Online Press Reality Television, photography partner Prayag Studio. दर्शकवृन्दहरू, म हजुरहरू सामु राउन्ड 1 को एपिसोड 2 लिएर उपस्थित हुने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत बेस्ट डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlour Chabahil.
Fashion partner
The Red Apple Sundhara.
Printing partner
Oli Press and Design House Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press Reality Television.